हेर भिडियोमा चाहिँ झन् बिग्रिनु होला। है साथीहरू, यस्तो छ हाम्रोतिर चाहिँ। माला हुँदा सियै हराउँछ साथीहरू। सबभन्दा धेरै चाहिँ घट्ने घटना चाहिँ माला हुँदा चाहिँ सियो चाहिँ त्यहीँ राखे जस्तै हुन्छ। घरमा चाहिँ माइतीहरूले नलगाइकन चेलीले लाउनु मिल्दैन अरे। गुड मर्निङ साथीहरू फ्रम धरान। यो चाहिँ धरानै साथीहरू, धरान माथि फुस्रे मेरा हो। यस्तो छ मौसम, बिहानको मौसम। अनि हामी चाहिँ रोटी पोल्दैछौँ। दिदी हुनुहुन्छ, दिदीलाई पनि मेरो भिडियोमा स्वागत छ दिदी।
धन्यवाद बहिनी।
मैले यत्तिकै खिचेको ल। हामी चाहिँ यहाँ रोटी पकाउँदैछौँ। दिदीले सबै पकाइसक्नु भएछ यहाँनिर। यति छिटो। म चाहिँ भर्खर उठ्दैछु, आउँदैछु म चाहिँ भर्खर। मजाले पोल्नु भइरहेछ दिदीले त। अब म बिगार्छु होला दिदी,
आउँछ बहिनी। बहिनीले झन् राम्रो बनाउनुहुन्छ भने त हातले नै बनाउनुहुन्छ, हातले बनाउनु त फेरि।
जान्दिनँ नि दिदी। त्यो एउटा भिडियोमा देखिरहेको थियो, हो यस्तोबाट बनाएको कि दिदी, यस्तोबाट। अनि त मुनिको चाहिँ बन्द गरौँ, यसलाई मुनिको चाहिँ बन्द गर्नु खोज्दा माथिबाट चाहिँ वारेर झरी गएको थियो।
ए
यसरी यस्तरी कोल्टे गर्नु खोज्दा माथिबाट चाहिँ झरी गएको।
ए यसो गरेर
हजुर त्यस्तै बनाइ पठाउँछु ल म त। दिदीले कति छिटो लसुन पनि यत्रो बनाइसक्नु भएछ,
अस्ति भर्खर रोपेको उम्रिहाल्यो हौ बहिनी।
कति छिटो यत्रो मजाको भएको रहेछ।
एकचोटि त थोरै रोपिरहेको छु बहिनी, तल पनि रोप्दिनँ, रोड बनिन्छ भन्दा भन्दै त्यतिकै त्यतिकै
हजुर अब यसपालि चाहिँ हुन्छ कि दिदी नि?
हुन्छ कि भन्ने आशा गरेको। जेनजीहरूले यसो गर त्यसो गर बिगार गर भनेर सार्ने हो कि
हजुर बहाना बहाना भइ पो जान्छ फेरि।
त्यही भएर।
हेलो एभ्रिवान, सेवा नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। र साथीहरू अहिले चाहिँ हामी यहाँ रोटी बनाउँदैछौँ छतमा बसेर दिदीसँग। अनि तपाईँहरू चाहिँ बनाउँदै हुनुहुन्छ कि छैन? हामी चाहिँ बिहानै बनाउँदै गरेको साथीहरू रोटी। अब बेलुका पनि बिजी बिजी भइन्छ होला भनेर बिहानै रोटी बनाउँदैछौँ। यसरी बनाइदिन्छौँ है साथीहरू। यो चाहिँ मेरो यसमा चाहिँ फर्स्ट ट्राई हो। अब कस्तो हुन्छ, ढङ्ग छैन रोटी बनाउने चाहिँ। हेर्नु ल साथीहरू मैले बनाएको रोटी। हेर भिडियोमा चाहिँ झन् बिग्रिनु होला। है साथीहरू, यस्तो छ हाम्रोतिर चाहिँ।
ल मैले नि भिडियो गर्नु नि।
हजुर हुन्छ। के भएर यस्तो यस्तरी पो उम्लिन्छ त दिदी?
तेरो त धेरै खै अघिदेखि त्यसो गर्दैछ, पहिला त हुने थिएन बहिनी।
यो बिग्रिएको होला नि दिदी कि राम्रो?
होइन बहिनी,
यो चिनी लगाएपछि ऊ भयो। त्योभन्दा त अगाडि तपाईँले पोल्नु हुन्छ, तपाईँले पोल्नु हुँदा त यस्तो भएकै थिएन नि दिदी।
ए उछिटेर आउँछ बहिनी खुट्टातिर। हुँदै थियो बहिनी अघि नै।
हो
हजुर बहिनी,
दिदीले चाहिँ यता यताको पार्नु भएको राम्रो राम्रो बनाइराख्नु भएको छ।
होइन
मेरो चाहिँ बिग्रो साथीहरू, मेरो चाहिँ बिग्रियो। म जान्दिनँ रोटी बनाउनु, के गर्नु।
जान्नुहुन्छ।
तपाईँहरूलाई चाहिँ रोटी बनाउनु कसलाई आउँछ साथीहरू, कमेन्ट गर्नुहोस् ल। मलाई चाहिँ खासै राम्रो बनाउनु चाहिँ आउँदैन, यसो घुम्दैन पनि साथीहरू। घरिघरि त घुमाउनु मात्रै भन्ने पनि होइन, घुम्दैन पनि रोटी। डम्फा ठुलो भइहाल्छ हौ, डम्फा डम्फा के भन्छ, गाँठो क्या साथीहरू, गाँठो ठुलो हुन्छ।
सबैजना साथीभाइहरूलाई ह्याप्पी तिहार। सेलरोटी मिठो मिठो बनाएर खानुलाई सबैजना साथीहरूले। तिहारमा सेलरोटी हो विशेष गरेर। म चाहिँ माला उन्नु थालेको ल साथीहरू। हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ? म चाहिँ अब यहाँ बसेर यो चाहिँ एक मुठा खोलेको, अब यतिको कति हुन्छ साथीहरू, पहिले एक मुठा मात्रै खोलेर मैले चाहिँ उन्नु थाल्दैछु। उन्नु कि गाँस्नु भन्छ हाम्रोतिर चाहिँ, माला उन्नु भन्छ साथीहरू, जे भने पनि एउटै हुनु चाहिँ। अनि म चाहिँ माला गाँस्नु थालेँ ल साथीहरू। हजुरहरू के गर्दै हुनुहुन्छ? यो भिडियो हेर्दा त तिहार गइसकेको हुन्छ हुनु चाहिँ, तर आज चाहिँ टिकाको अघिल्लो दिन साथीहरू। अनि हजुरहरूकोतिर चाहिँ एक मुठाको कसरी छ साथीहरू माला चाहिँ? हाम्रोतिर चाहिँ 150, सस्तो सानो मुठा 100देखि आधी माल पनि नहुने 100 रुपियाँ मुठादेखि 300-400 मुठा अथवा यत्रो यत्रो गुच्छी बनाएर 1500 2000 त्यसरी बेचिराखेको छ फुल चाहिँ। अनि यस्तो छ साथीहरू, यसपालि फुल चाहिँ लास्टै महँगो छ। माइती राजाहरूले यसपालि फुलको माला लाउनु गाह्रो हुने भयो साथीहरू माइती राजाहरूलाई। तपाईँहरूकोतिर चाहिँ यस्तो धागोमा नि, तपाईँहरूले चाहिँ यस्तो धागोमा चाहिँ यस्तो थुक लाएर गर्नुहुन्छ कि यस्तो फुल च्यातेर यस्तो गरेर यसो गर्नुहुन्छ। हाम्रो चाहिँ थुक लाउनु हुँदैन भन्छ कि, जुठो हुन्छ अरे साथीहरू। अनि यस्तो फुल च्यातेर यस्तो हातमा यस्तो गरेर अनि सियो लाउने बेला यसरी लाउने अरे, थुक चाहिँ लाउनु हुँदैन अरे। मेरो आमाले भन्नुभएको, सिकाउनु भएको। अनि कोठाभित्र बसेर आउँदैछु नि त म चाहिँ। अनि कोठामा चाहिँ यस्तो हावा धेरै नखेल्ने भएर होला, ढोकादेखि पस्दाखेरि यस्तो मिठो बास्ना आउँछ कि सयपत्रीको, यतिकै पनि मगमग बास्ना आइरहेको के, कस्तो मिठो बास्ना आउने सयपत्री फुलको चाहिँ। यो माइती पुज्ने मतलब जन छेक्ने मालामा चाहिँ फुर्का एकदम इम्पोर्टेन्ट भन्छ साथीहरू हाम्रोतिर चाहिँ। त्यो चाहिँ ठाउँ अनुसार पनि फरक पर्दो रहेछ, फरक हुँदो रहेछ। कसै कसैले चाहिँ लाउनु पनि हुन्न रहेछ फुर्का। म फुर्का कस्तो हुन्छ देखाउँछु ल। यहाँ एउटा चाहिँ बनाइसकेको छु, मेरो सानो भदैनी छ, भदैनीलाई पनि लगाइदिन्छु म। भदैनीलाई चाहिँ यो सानो बनाइसकेको छु, भदैनी चाहिँ सानो छ नि त। अनि यस्तो साथीहरू फुर्का भनेको चाहिँ यस्तो फुर्का, यस्तो फुर्का लाउनुपर्छ अरे जन छेक्नेमा चाहिँ। अनि मैले चाहिँ फुर्का लगाइसकेँ। यो चाहिँ भदैनीको लागि सबभन्दा सुरुमा उनेको माला ल यहाँ राखिदिइरहन्छु साथीहरू यतिमा। अनि यसलाई चाहिँ यसो बनाएर गाँठो बनाउँदा हुन्छ क्या साथीहरू, यस्तो यस्तरी घुमाएर गाँठो बनाइदिने। डन साथीहरू। धेरै छोटो भयो कि हो साथीहरू मैले उनेको माला, यो त भोलि यस्तो टाउको मात्रै छिर्छ जस्तो छ त साथीहरू, ए यत्रो। अनि अर्को कुरा साथीहरू, यो माला चाहिँ नि तिहारमा चाहिँ माइतीहरूले नलगाइकन चेलीले लाउनु मिल्दैन अरे। अनि पहिले चाहिँ हामीले सानोमा चाहिँ के यसरी उन्दै आफूलाई पनि यसरी ट्राई गर्दै गर्थ्यौँ, तर आमाले त्यसो गर्नु हुँदैन भन्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ म लाउँदिनँ, लगाएर नाप्दिनँ, अनि यसो अड्कल गरेर उन्छु। अनि साथीहरू, माला उन्दाखेरि सियो चाहिँ हराउने चलन कतिको छ तपाईँहरूको? मैले त एक एकछिनमा हराएको हराएको गर्छु, त्यहीँनिर राखे जस्तो लाग्छ कि। सियो सबभन्दा धेरै माला हराउँदा सियो सबभन्दा धेरै माला हराउँदा सियो माला उन्दा सियो हराउँछ साथीहरू। सबभन्दा धेरै चाहिँ घट्ने घटना चाहिँ माला उन्दा चाहिँ सियो चाहिँ त्यहीँ राखे जस्तो हुन्छ, तर कहाँ हराउँछ हराउँछ साथीहरू मेरो चाहिँ। तपाईँहरूको चाहिँ कस्तो हुन्छ? अनि मैले चाहिँ फाइनली माला पनि उनेर सक्नु लागिसकेँ साथीहरू। यति छ, अब यो यसको एक माला बनाइदिन्छु। अनि यता चाहिँ मैले माला उनिसकेर राखिसकेको छु। जम्मा 10वटा हुने रहेछ, 10 माल यति ठिक्क पुग्ने रहेछ साथीहरू मालाले चाहिँ। अनि अब चाहिँ माला उनिसकेर आज खाना पनि खाएको छैन साथीहरू बिहानदेखि। कति बजिसक्यो? 11:17 भइसकेको छ साथीहरू, खाना खाएको छैन आज। अब यति एउटा माला उनिसक्छु अनि खाना खाने भनेको साथीहरू। अनि हजुरहरूको चाहिँ कस्तो हुँदैछ, के के गर्दै हुनुहुन्छ आजको दिनमा? भिडियो चाहिँ पछि आउँछ साथीहरू। आजको दिनमा चाहिँ हजुरहरू सबैजना व्यस्त हुनुहुन्छ होला, यस्तै गर्दै हुनुहुन्छ होला सबैजनाले, स्पेसली दिदीबहिनीहरूले, स्पेसली चाहिँ दिदीबहिनीहरूले। अनि छोरी चेली दिदीबहिनीको त आज त कामै लास्टै व्यस्त हुन्छ नि साथीहरू। माला उन्ने, अनि रोटी बनाउने, घर सरसफाइ यता उता, आमामा आज त सास फेर्नु भ्याउ पाउँदैन साथीहरू। आज हामीले चाहिँ छोरी चेलीले चाहिँ दाजुभाइहरूलाई, माइती राजाहरूलाई त त्यस्तो खासै पर्दैन, मतलब हुनु त उहाँहरूले पनि हेल्प चाहिँ गर्नुहुन्छ है, गर्नुहुनेले चाहिँ साथीहरू। अहिले त कोही कोही खोटाङ, कोही काठमाडौँ, कोही धरान भएको छौँ। अनि दाजुहरू चाहिँ 3जना नै बाहिर हुनुहुन्छ। धेरै धेरै सम्झिरहेको छु उहाँहरूलाई पनि। यहीँबाट ह्याप्पी तिहार यहीँबाट ह्याप्पी तिहार उहाँहरूलाई पनि। अब उहाँ त के तिहार के दसैँ हुन्छ नि हुनु त, त्यही पनि साथीहरू के गर्नु, आफ्नो आफन्तहरू बाहिर हुनुहुँदा चाहिँ आफ्नो न अरूको बाहिर हुनुहुँदा, बाहिर हुनुहुने, परदेशमा हुनुहुने हुनुहुन्छ भने चाहिँ साह्रो नराम्रो लाग्ने रहेछ साथीहरू। यत्रो सानो सानोहरू पनि उन्दैछु साथीहरू, म चाहिँ यत्रो यत्रोहरू पनि उन्दैछु मालाको दुःखले गर्दा। पहाडतिर हुनुहुन्छ भने त फुल त होला, पहाडतिर त अब आफ्नै बारी हुन्छ, जति फुल रोपेर जति फुल हुन्छ पहाडतिर त। अब यहाँ त आफ्नो बारी छैन होइन, आफूले रोपेको छैन, आफूले रोपेको भए पो अलिक मजाले फुलेको हुन्छ र अलिक धेरै हुन्छ। आफूले रोप्नु छैन अनि कहाँबाट हुन्छ होइन साथीहरू, फुल महँगो नभएर के हुने त, गाह्रो छ। यतिको त हुन्छ पनि होला, धेरै धेरै लामो पनि राम्रो हुँदैन, यतिको त हुन्छ होला। भोलि चाहिँ उन्नु मिल्दैन भन्छ साथीहरू, हाम्रोतिर चाहिँ फुलै के हो साथीहरू, तपाईँहरूकोतिर चाहिँ कस्तो छ? भोलि टिकाको दिन चाहिँ माला उन्नु हुँदैन रे, त्यो पनि मलाई पहिले आमाले नै भन्नुभएको, अहिले पनि त्यसै भन्नुहुन्छ भन्नु चाहिँ, तर पहिले त्यसो भन्नुभएको नि सिकेको त्यही कुरा। भोलि चाहिँ उन्नु हुँदैन, आज मात्रै जति उन्ने माला आज मात्रै उन्ने हो साथीहरू। अब यति चाहिँ उब्रो ल साथीहरू माला उन्नुलाई। साथीहरू माला चाहिँ मैले यति उनिसकेँ ल, माला उनेर भ्याइसकेँ। जम्मा यहाँ चाहिँ 10 माला छ। यो चाहिँ भोलिको लागि तयारी साथीहरू, भोलिको लागि एकदम तयारी भइसक्यो मेरो मालाहरू। अब चाहिँ सबैजनालाई बाई बाई। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much. अनि फेरि पनि ह्याप्पी तिहार सबैजनालाई, राम्रोसँग तिहार मनाउनु होला। ल अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई।